हामीले व्यावसायिक पशुपालन गर्दै गर्दा ठुलो पशुवस्तुहरू जस्तै गाई भैँसीहरूलाई कहिलेकाहीँ औषधि उपचारको सन्दर्भमा काबुमा लिनुपर्ने हुन जान्छ। त्यस्तो अवस्थामा हामीहरूले ठुलो पशुवस्तुहरूलाई कसरी काबुमा लिने, जस्तो सानो पशुवस्तुहरू बाख्रा बङ्गुरहरूलाई हामीले सहजै काबुमा लिन सक्छौँ, तर ठुलो पशुवस्तुहरूलाई काबुमा लिनका लागि हामीलाई निकै कठिन हुने गर्दछ। आजको भिडियो मार्फत पशुवस्तुहरू, त्यसमा पनि ठुलो पशुवस्तुलाई काबुमा लिने तरिकाको विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ हामीले कास्टिङ रोप एकदमै नरम खालको चाहिँ डोरीको प्रयोग गरेर पशुलाई चाहिँ अगाडिपट्टि गलामा हामी सुर्काने पारेर चाहिँ सुरुमा बाँध्छौँ। बाँधिसके पछाडि त्यही डोरीको सहायताको माध्यमबाट अगाडिको खुट्टा पछाडिबाट चाहिँ हामीले डोणालोबाट डोरीलाई चाहिँ घुमाउँछौँ, छातीबाट घुमाउँछौँ र त्यसलाई हामी यो तरिकाले चाहिँ क्रस गर्छौँ र त्यही डोरी ल्याएर फेरि पछाडिको खुट्टा अगाडि पेटको भागबाट पनि हामी के गर्छौँ, त्यो डोरीलाई चाहिँ यसरी छिराउँछौँ। जब यसरी नरम र मोटो डोरीलाई यसरी पेटारी कसेर चाहिँ डढालो माथि हामी डोरी लान्छौँ र दुई भागमा चाहिँ हामीले बल प्रयोग गरेर गाईलाई चाहिँ सुरक्षित हिसाबले बसाउँछौँ। यसमा चाहिँ गाईहरू उफ्रेर लड्ने सम्भावना चाहिँ अलिक बदमास खालको गाईहरूले गर्छन्, तर पनि धेरैजसो पशुवस्तुहरू चाहिँ थचक्क बस्ने गर्दछन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डोरीलाई चाहिँ हामीहरूले यसरी पेटारी कसेर गाँठो नपारिकन अगाडि गलामा पनि हामीहरूले यसरी सुर्काने पारेर बाँध्छौँ र अगाडिको खुट्टा पछाडिबाट, पछाडिको खुट्टा अगाडिबाट यसरी ढाँडबाट घुमाएर पेटारी कसेर चाहिँ हामी दुईतिरबाट पाँच सातजना व्यक्तिहरूले चाहिँ हामीले के गर्छौँ, तान्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीहरूले यो डोरीलाई चाहिँ, यो कास्टिङ रोपलाई चाहिँ ठुलो पशुवस्तुहरूको छातीबाट चाहिँ यसरी पछाडिको भाग र अगाडिको भागमा चाहिँ हामी बाँध्छौँ। बाँधिसके पछाडि हामी यसलाई एकदमै बिस्तारैसँग चाहिँ दुवै तरितिरबाट तान्ने गर्दछौँ। अगाडिबाट पनि तान्छौँ र पछाडिबाट पनि तान्छौँ। जब हामीहरूले अगाडि पछाडिबाट तान्छौँ, तानिसके पछाडि यो गाई चाहिँ बस्छ। तर हामीहरूले यो काबुमा लिनुभन्दा अगाडि केही कुराहरूमा ध्यान दिन चाहिँ अति महत्त्वपूर्ण रहन्छ, किनभने कोही बेला हामीहरूले ब्याउने पशुवस्तुहरूलाई पनि लडाउनु पर्ने, बसाउनु पर्ने हुनसक्छ र थारालाई पनि हुन्छ र कोही चाहिँ अलिक बदमास खालको पनि हुन्छ र धेरै बल गर्ने पनि हुन सक्छन्। त्यस्तो अवस्थामा यदि साह्रो ठाउँमा, ढुङ्गाहरू भएको ठाउँमा, गिटीहरू भएको ठाउँमा हामीले गाईलाई चाहिँ काबुमा लिँदैछौँ भने चोटपटक लाग्न सक्छ। अनि अप्ठ्यारो हिलो त्यस्तो खालको ठाउँमा हामीहरूले लडाउँदैछौँ भने पनि कहिलेकाहीँ हात खुट्टाहरू चिप्लेर लडेर चाहिँ चोटपटक लाग्ने, भाँचिने पनि हुनसक्छ। त्यस्तो विषयवस्तुमा चाहिँ हामीहरूले अति ध्यान दिनुपर्ने हुन्छ र सम्म ठाउँको छनौट गर्ने, नरम ठाउँको छनौट गर्ने, त्यस्तो ठाउँमा चाहिँ हामीले पशुहरूलाई लडाउनु पर्ने हुन जान्छ। यहाँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यसरी अगाडिको डोरी र पछाडिको डोरी समातेर चाहिँ दुवैतिरबाट हामी बल प्रयोग गरिरहेका छौँ। अब गाईले सामान्य केही बदमास गर्न खोज्दैछ, बल गर्दैछ, यद्यपि उसले चाहिँ खुट्टा लच्काइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ जब उसले बल गर्छ, बल गरिसके पछाडि हामीले छोड्न चाहिँ हुँदैन, बिस्तारै यसरी चाहिँ गाई बसेको अवस्था छ। जब यसरी बस्छ, बसिसके पछाडि हामीले मुन्टो चाहिँ एकदमै राम्रोसँग छित्नुपर्ने हुन्छ र पुच्छर र अगाडि मुन्टोको भागलाई जब हामी छित्छौँ, छितिसके पछाडि हामीले खुट्टा चाहिँ सही तरिकाले बाँधेर यसलाई हामीले गर्न के पर्ने हो, कस्तो खालको औषधि उपचार हामीले गर्न खोजिरहेका छौँ, त्यो अनुसारको खुट्टाहरूलाई चाहिँ हामीले बाँधेर चाहिँ राख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ खुस्काएर चाहिँ लात्तीले हान्ने र समात्ने व्यक्तिहरूलाई चोटपटक लाग्ने पनि डर हुनसक्छ। त्यस्तो अवस्थालाई चाहिँ हामीले सुरक्षित हिसाबले बाँधेर सुरक्षित बनाउने अनि मात्रै औषधि उपचारको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुन जान्छ। र कहिलेकाहीँ यो व्यावसायिक फर्महरूमा कृषक आफैले पनि प्राविधिक शिक्षाहरू लिएर अथवा अहिले नयाँ पढ्ने विद्यार्थीहरूका लागि पनि यो कास्टिङ रोपको प्रयोग गरेर चाहिँ यसरी पेटारी कसेर ठुलो पशुवस्तुहरू गाई भैँसीको चाहिँ हामी विशेष अगाडिको खुट्टामा डोरी लगाएर बाँध्छौँ, गलामा कमै लाइन्छ भैँसीको केसमा चाहिँ, गाईलाई चाहिँ हामीले गलामै यसरी सुर्काने पारेर चाहिँ गर्ने गर्दछौँ। र ती विद्यार्थी लगायत हामी आम कृषकका लागि पनि आशा छ यो काबुमा लिने तरिकाले तपाईहरूलाई सहयोग पुर्याउने नै छ।
तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने पक्कै पनि नबिर्सिनुहोला र पशु स्वास्थ्य सँगसँगै कृषिसँगका विभिन्न विषयवस्तुको जानकारीहरूको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।